एकछिनमा एनसेल। ल ल, एकैछिन सर, अहिले यतिकै राखिराख्नु न। ल ल ल।
मैले शान्ति सम्झौतापछि आफ्नै गृह जिल्ला, त्यसमा पनि आफ्नै वडामा मतदान गर्न पाउँदा मलाई विशेष हर्ष र खुसी महसुस भएको छ। यो पहिलो कुरा। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भइसकेपछि त्यस अन्तर्गतको पहिलो प्रदेश र सङ्घको निर्वाचनमा मतदान गर्दा मलाई विशेष रूपले गर्वको महसुस भएको छ, किनकि यहाँसम्म आइपुग्न निकै ठुलो सङ्घर्ष र बलिदानपछि मात्रै हामी यहाँ आइपुगेको हो। अब इतिहासको एउटा अध्यायको समापन र अर्को अध्यायको सुरुवात भयो भन्ने पनि मैले महसुस गरेको छु, किनकि अब चाहिँ हाम्रो यात्रा राजनैतिक सङ्घर्षको होइन, अब समृद्धि र विकासको यात्रा यहाँबाट सुरु हुन्छ। यो निर्वाचनको सफलतासँगै देशमा राजनीतिक स्थायित्वको वातावरण बन्छ र अनि त्यसले विकास र निर्माणको निम्ति एउटा राम्रो वातावरण बन्छ र हामी त्यतापट्टि केन्द्रित हुन्छौँ। मैले दोस्रो त्यो अनुभूत गरेको छु, किनकि
जस्तो यहाँले आफ्नो प्रत्येक भाषणमा अब मुलुक समृद्धितर्फ जान्छ भन्नुभएको छ नि, समृद्धिका लागि चाहिँ के के आधारहरू तयार हुन्छन् अब चाहिँ?
हजुर होइन, मैले भने नि कि पहिलो आधार भनेको त राजनीतिक स्थायित्व नै हो। नेपालको इतिहासमा धेरै सङ्घर्ष हुँदाहुँदै पनि, धेरै परिवर्तनका घोषणा हुँदाहुँदै पनि कहिल्यै पनि सरकार 5 वर्ष टिक्न नसकेर विकास निर्माणले गति लिन पाएन। अहिले पहिलोचोटि त्यो स्थितिको अन्त्य हुँदैछ। गठबन्धनद्वारा बहुमत बनाउने, स्थायित्व बनाउने र अनि सबै विकास र समृद्धिको एजेन्डामा केन्द्रित हुने अहिले त्यो परिस्थिति छ। अब होइन, जसको भए नि गठबन्धनको बहुमत आउनुपर्छ भन्ने हो। अहिले यो पटक वामपन्थीकै आउँछ, त्यसमा डाउट गर्नुपर्ने कुरा छैन। अर्को कुरा मेरो लागि विशेष गर्व के कारणले पनि छ भने यो परिवर्तनको निम्ति सबभन्दा ठुलो विद्रोहको नेतृत्व मैले गरेँ। शान्ति सम्झौताको नेतृत्वमा पनि गिरिजाबाबु र मैले गऱ्यौँ, तर गिरिजाबाबु अहिले हुनुहुन्न, म मात्रै जीवित बाँकी छु। त्यो कारणले पनि यो प्रक्रियाको सफलतासम्म आइपुग्दा संविधान घोषणा, कार्यान्वयन, त्यसमा पनि एउटा नेतृत्वदायी भूमिका खेलेर अहिले आएर आफैले आफ्नै जिल्लामा आएर यो मतदान गर्दा र यहाँबाट स्थायित्वको एउटा नयाँ यात्रा, विकास र समृद्धिको यात्रा सुरु भएको महसुस गर्दा मलाई विशेष रूपले खुसी छ।
जस्तो अघि हाम्रो टेलिभिजनबाट एउटा प्रश्न तपाईँलाई सोध्न भन्नुभएको थियो, तपाईँले स्थानीय तहको निर्वाचनमा पनि लङ्कुबाट पहिलो मतदान गर्नुभएको थियो, आज यहाँ पनि पहिलो मतदान गर्नुभएको थियो। पहिलो मतदान गर्नुको अर्थ चाहिँ के हो?
होइन, पहिलो मतदान यसैमा पनि ऐतिहासिक कुरा हुन्छ, किनभने निकै ठुलो राजनीतिक घोषणा र परिवर्तन पछिको मतदानमा हामी सहभागी भएका छौँ। मैले धेरै ठाउँमा स्थानीय तहको निर्वाचनको तयारी गर्दै गर्दा प्रधानमन्त्रीको हैसियतले मैले भनेको थिएँ र अहिले पनि त्यो कुरा साँचो छ कि यो निर्वाचन कुनै विगतका निर्वाचनको पुनरावृत्ति होइन, यो इतिहासमै पहिलो पटक हुन गएको निर्वाचन हो। त्यसकारण प्रत्येक मतदाताले एउटा उत्सवको रूपमा आफ्नो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि संस्थागत गर्ने एउटा ऐतिहासिक निर्वाचन भएको हुनाले यसलाई उत्सवमय बनाउनु पर्दछ भनेर मैले भनेको थिएँ। अहिले पनि कुरा त्यही हो, किनकि प्रदेश र सङ्घको पनि हामी पहिलो पटक निर्वाचन गर्दैछौँ र यो एउटा हिस्टोरिकल ऐतिहासिक निर्वाचन।
आज दिनभरको सेड्युल चाहिँ के छ?
अध्यक्षज्यू, यो सङ्घीयता कार्यान्वयनको पाटो अलि जटिल रूपमा हुनसक्छ, अलि केही केही वर्ष धान्न गाह्रो हुनसक्छ भनेर भनिएको छ। यो सङ्घीयता कार्यान्वयन र यसको स्थिरतामा चाहिँ तपाईँले के सोच्नु भएको छ?
अब पहिला पहिला त्यसो भन्ने गरिन्थ्यो, जति बेलासम्म हामी निर्वाचनमा प्रवेश गरिसकेका थिएनौँ र यहाँसम्म आइपुगेका थिएनौँ, मानिसहरूको मनमा के होला भन्ने थियो। अब त सबै तयारी पुरा भइसक्यो, सङ्घीयता कार्यान्वयनमा गइसक्यो, निर्वाचन पनि त्यो अनुसार। मैले त अहिले भर्खरै अब सङ्घमा पनि भोट हालेँ, प्रदेशमा पनि भोट हालेँ। त्यसको अर्थ चाहिँ अब देशैभरि आज त्यसरी नै मतदान हुन्छ। अब चाहिँ त्यहाँ प्रश्न उठाउने चाहिँ कुरा अब इतिहासको विषय भइसक्यो, हामी अगाडि गइसक्यौँ। भोलि के आउलान् चुनौती समस्या भन्ने बारेमा हामीले बलियो सरकार स्थायित्व र विकास दियौँ भने जनताले यसलाई सहर्ष स्वीकार गर्छ भन्ने कुरा देखिसक्यो। किनकि स्थानीय तहको निर्वाचनमा जसरी जनताको सहभागिता भयो, जुन आत्मविश्वास जनतामा देखियो र अहिले पनि थुप्रै अप्ठ्याराहरूलाई छिचोल्दै हामी यहाँसम्म आइपुगेर जनतामा एउटा उत्साह छ। त्यसले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भयो, अब हामी सबै तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि र म भन्न चाहन्छु र देशभरिका हाम्रा सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, यहाँबाट यो हाम्रो ऐतिहासिक जित हो, यो ऐतिहासिक जितलाई उत्सवको रूपमा मनाउँ, निर्वाचनमा सहभागी भएर र अनि समृद्धिको नयाँ यात्रा सुरु गरौँ भनेर म अपिल गर्न चाहन्छु।
आज दिनभरको सेड्युल के छ हजुर?
आज दिनभर म चाहिँ सम्भव भएसम्म बुथहरूमा चाहिँ जान्छु। त्यहाँ माडी चाहिँ सायद हाम्रो रामलाल महतो जानुहुन्छ, म चाहिँ भ्याउँदिनँ जस्तो लागेको छ।
माडी जानुहुन्छ जानुहुन्न आज?
अध्यक्षजी, एउटा कुरा स्पष्ट पारिदिनु पर्यो। अहिले चाहिँ अब पार्टी एकीकरणको कुरा छ, अब अहिले चाहिँ बाम गठबन्धन छ, यो तालमेल पछि एकीकरणमा बदलिने भनेको छ, यसको स्पष्ट चाहिँ के हो?
पार्टी एकीकरण कहिलेसम्म हुन्छ?
अब यो पार्टी एकीकरण कहिले हुन्छ?
होइन, अब यो कुरो मैले धेरैचोटि भनिसकेको कुरा छ होइन। बाम गठबन्धन या अर्को गठबन्धन जो नेपाली कङ्ग्रेसको नेतृत्वमा छ, यो दुईटै गठबन्धन नेपालको लागि शुभ सङ्केत हो भन्ने मेरो ठहर छ। कोही चिन्तित हुनुपर्ने आवश्यकता पनि छैन। दुईटा गठबन्धन हुँदा जसले राम्रो काम गर्छ जनताले उसैलाई पुरस्कृत गर्छन्, 5 वर्ष एउटाले चाहिँ शासन गर्छ, त्यसकारण यो राम्रो छ। अब पार्टी एकताको कुरा पनि म चाहिँ पार्टी एकता गर्ने सङ्कल्पसहित नै हामी बाम गठबन्धन गरेको हो।
पार्टी एकीकरण।
पार्टी एकता हुन्छ, निर्वाचनपछि गर्ने भनिएको छ। अब हामीले सार्वजनिक रूपमा मैले पनि, कमरेड केपी ओलीले पनि, एमालेका सबै नेताहरूले, माओवादी केन्द्रका सबै नेताहरूले जनताको अगाडि प्रतिबद्धता गरिसकेका छन्। तर मैले के यहाँनिर म के भन्न चाहन्छु भने यो एकता प्रक्रियाबाट हामी कोही चिन्तित हुनुपर्ने, कसैका विरुद्धमा लक्षित छैन।
तर डेट कहिले हुन्छ?
यो राष्ट्र र जनताका पक्षमा छ। हामी चाहन्छौँ नेपाली कङ्ग्रेसमा पनि फेरि पार्टी एकताको एउटा नयाँ प्रक्रिया अगाडि आओस्। नेपाली कङ्ग्रेसबाट हिजो विभाजित भएकाहरू पनि एकता होस्। हामी नेपाली कङ्ग्रेससँग यो पार्टी एकतापछि पनि सहकार्य आवश्यक छ, देशको निम्ति आवश्यक छ भन्ने मान्यता मैले सबैको अगाडि राख्दै आएको छु। म कङ्ग्रेसका नेताहरूसँग अहिले पनि, हिजै पनि म प्रधानमन्त्रीजीसँग, रामचन्द्रजीसँग निरन्तर संवादमै छु, किनकि यो राष्ट्र बनाउन त हामी सबै मिलेरै जानुपर्ने हुन्छ। विचारको आधारमा पार्टी पनि बलियो, नेपाली कङ्ग्रेस पनि बलियो होस्, कम्युनिस्ट पार्टी पनि बलियो होस्, बलिया पार्टी र एकताबद्ध पार्टीले मात्रै देशको हित हुन्छ। ल, धन्यवाद।